सपिङ चाहिँ गरिसकेँ भन्दा हुन्छ फाइनलमा होइन। अनि त्यसपछि यो चाहिँ म सुत्केरीसँग भेटिसकेँ। सानो बोल्दै।
अब खिच्ने भयो, ल खिचिरहेछु है।
Hello everyone, welcome back to my YouTube channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। र आज चाहिँ म चाहिँ यहाँनिर हाम्रो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ मैले मेरो बेस्ट फ्रेन्डलाई भेट्न जाँदैछु। ऊ चाहिँ सुत्केरी भइरहेछ। अनि त्यसपछि म कपडा किन्नु आइरहेछु। अनि कपडा चाहिँ अघि यहाँ भयो,
मैले छानेको है कपडा चाहिँ।
खेमुले छानेको। हामी चाहिँ अघि नै आएको, घरबाट चाहिँ भिडियो नबनाइ आएको, भिडियो नबनाऊ भनेर, अनि फेरि तर पनि बनाएको भिडियो होइन। अनि यहाँ चिया चाहिँ नखाने, चिया।
म चाहिँ चिया भनेर आउँछु ल, पर सला खाएर जानु नि।
अनि हाम्रो बहिनी पनि आउँदैछ, उसलाई पनि दिनु है त्यसो भए।
ल आओस् न, सबैले खाउँ न त। के ल बहिनी?
अनि अब हामी चाहिँ उयहीँ पर कहाँ आउँदैछ होला नि। अनि अब हामी यहाँबाट लुगा किन्छौँ, अनि त्यहाँ जान्छौँ, सरप्राइज दिनु पऱ्यो नि त। अनि त्यही भएर अनि अहिले चाहिँ एकदमै खुसी छु मैले चाहिँ अब नयाँ बेबीलाई हेर्नु पाउने भनेर होइन। अनि अरू त के भन्नु, हेर्दै गर्नु होला।
स्विट स्विट ल नि, बोल न आफ्नो बेस्टीको बारेमा, आफ्नो छोराको बारेमा।
त्यो त मनमै हुन्छ नि, त्यस्तो मलाई त बोल्दै आउँदैन फेरि।
जो छ मनमै छ।
उहाँलाई चाहिँ फेरि लाज लाग्छ अरे। अनि यो चाहिँ मैले मेरो बाबाको लागि लगिदिएको है, अनि
कहिले पनि हेर्दैन।
म पनि बोल्नु चाहिँ बोल्छु, तर लाज लाग्छ क्या मलाई।
यो लगिदिएको। अनि खेमु चाहिँ पुरा बिन्दास तरिकाले बसिरहेछ, यता पनि खेम उता पनि खेम। अनि उहाँहरू चाहिँ मित हो, मित।
मित हो, मित हामी मित।
पनि कोही मित हुनुहुन्छ भने भन्नु होला।
गीत बहादुर, गीत बहादुर।
हेर न, मेरो उछिटेको दाँत पो देखिरहेको हो हाँस्दाखेरि। त्यही भएर साथीहरू म चाहिँ धेरै हाँस्दिनँ क्या। तर अब के बनाउनु, यो पसलमा त धेरै भिडियो के गर्नु होइन। लुगाहरू चाहिँ यस्तो छ, हाम्रो दाइकोहरू यस्तो छ। अनि खेमु चाहिँ यहाँको स्टाफ।
फेरि यो लुगा भन्दा यसलाई राम्रो लाग्छ नभन्नु है फेरि।
के चाहिँ के भन्नु, के भन्नु भयो?
यहाँ के नभन्नु, सक्यो, कट भइसक्यो नि अब एकचोटि कट भएको त।
अनि अहिले चाहिँ यो लुगा चाहिँ सेलमा बिक्री हुँदैछ अरे।
500को अफर हो, 1100। सुहाउँदैन हौ मलाई त।
अनि अहिले चाहिँ बहिनीलाई पर्खेको, उसले चाहिँ कुखुराहरू ल्याउँदैछ। अनि हामी चाहिँ सिधै यता आएको। म चाहिँ यहाँ शिविर जानु थियो र होइन, अनि त्यही भएर यता आएको।
ठुलो भयो त ज्याकेट त। बुढेसकालले छोयो हो, केही नगरी।
पहिला बुढेसकाले छुयो।
बुढेसकाले छोयो, ज्याकेट लाउँ भनेर गरेको भएन, ठुलो भयो। ज्याकेट त लगाइहाल्यो।
ए हाम्रो दाईको चाहिँ बुढेसकाल आयो अरे।
अनि यो दारीजुङ्गा फुलिसकेको थाहा छैन, अनि बुढेसकाले नछोएर के दारीजुङ्गा फुलिसक्यो।
खोइ कहाँ फुलेको छ हौ दारीजुङ्गा? भगवान्, भर्खर उम्रिँदैछ दारीजुङ्गा।
दारीजुङ्गाले छोइसक्यो गीता बहिनी, बुढेसकाले छोयो नि।
ए भगवान्, के भन्नु आँटेको थिएँ भन्नै आएन।
एकैछिन स्टोरेज फुल हुन्छ त यस्तो त।
अनि साथीहरू आज चाहिँ शुक्रबार पनि हो, अनि अरू पसल चाहिँ बन्द छ। अनि हामी दाईको पसलमा आएको। तर
दाईको पसलमा हेर, दाईको रेगुलर कस्टमर हो चाहिँ भन्नु न।
हामी दाईको रेगुलर कस्टमर पनि हो। यहाँ चाहिँ 2500को लुगा चाहिँ म एकैचोटि 1000मा पनि लान्छु क्या, त्यही भएर रेगुलर ग्राहक हो म चाहिँ दाईको।
त्यही भएर दाईको रेगुलर कस्टमर।
अनि यो खेमु चाहिँ यहाँको स्टाफ हो, मित हो, त्यही भएर मितले फ्रीमा दिन्छ भनेर मलाई ढुक्दै आएको क्या, मलाई पछ्याउँदै आएको।
हो, एकदम राइट, 100%।
साथीहरू यहाँ फाइनली चाहिँ मैले चाहिँ सपिङ चाहिँ गरिसकेँ भन्दा हुन्छ फाइनली। अनि अरू एक दुईवटा चाहिँ प्याकिङ गर्नु बाँकी छ। अनि यहाँदेखि जान्छु, मेरो बहिनी आउँछ। खेमु यहाँ सुषमालाई पनि हेर्दै गर है ल। अनि अब म चाहिँ फर्स्ट टाइम उसको घरमा जाँदैछु, किनकि उसको बिहे हुँदाखेरि म यहाँ थिइनँ होइन। अनि उसको बिहेमा अनि थिइनँ। अनि अब म फर्स्ट टाइम जाँदैछु, मलाई कस्तो कस्तो लागिरहेछ। अब बिहे गरिसकेपछि त सासू हुन्छ अनि है, अनि अलिक भिन्नै हुन्छ नि त, सधैँ जस्तो हुँदैन। अनि अब त्यहाँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ।
हिजो जसमा त अलिक आउँदैन कि,
3-4 बज्न आँटिसक्यो।
हिजो आउँदैन नि, हाल्नु। एउटा जुत्ता किनिदिन्छु।
यो पनि हो एकमा होइन। अनि त्यसपछि यो चाहिँ मैले आफै बनाएको होममेड बुके। अनि त्यसपछि अब उसलाई चाहिँ एकदमै मनपर्छ क्या बुके पनि, अनि त्यही भएर मैले चाहिँ लगिदिएको। अब यो बेला चाहिँ यो के लगिदिएको भन्नुहुन्छ, तर पनि एकदम राम्रो।
चप्प हेर्नु बुके कस्तो हो।
मेरो बहिनी पनि आइसक्यो। यहाँ बाहिर कुखुरा कहाँ राखिस्, नानी फेरि भाग्दै हुन्छ है रोड।
मिची सोकले गोल खेल्यो भने साथीले।
यो चाहिँ के हो?
त्यो उयोलाई पुचुन्डीको लागि। अनि अब साथीहरू, अब यहाँबाट चाहिँ हामी डाइरेक्ट जान्छौँ होइन।
अब चाहिँ आफ्नो
साथीहरू, हामी चाहिँ खाजा पनि खाइसक्यौँ। खेमले चाहिँ मेरो चिया, दुइटै चिया पिउँदैछ।
मेरो यो।
अनि नानी खाजा चाहिँ हामीले समाप्त। अनि अब चाहिँ जाने, छिटो जाने भनेको यहाँ पठाउँदै पठाउनुहुन्न क्या, बेसी चाहिँ पसल रुङ्नु लगाएर बेच्नु लगाएर। अनि त्यही भएर हामी खाने। तिमी चाहिँ के वाली अरे?
म कुखुरावाली।
बुकीवाली, अरू कपडावाली। अनि अब यहाँदेखि चाहिँ उकालो जानुपर्छ है साथीहरू। त्यहाँदेखि गएर अब उसलाई हामी सरप्राइज दिन चाहन्छ। अब कस्तो हुन्छ उसको रियाक्सन, अब सुत्केरीमा कस्तो हुन्छ होइन, खासै कस्तो पनि हुँदैन, कस्तो हुने होइन, नर्मल सा त हो। आज चाहिँ पानी पनि ठ्याक्कै पऱ्यो क्या, शुभ साइत भन्छ पानी पर्दा, तर लोदर पो त हामी लोदरे छौँ कि क्या हो होइन, तर अहिले यस्तै त हो नि सिजन होइन, त्यही भएर के को लोदरे नि, हामी एकदम लक्षित हो। आमामा, यहाँदेखि तल आज त हुँदैन नि गेम। साथीहरू, अहिले चाहिँ यहाँनिर कोप्ची आइपुग्दा यति ठुलो पानी पर्न थाल्यो कि होइन, पानी परेर मैले चाहिँ भिडियो बनाउन सकिनँ। हुन्छ यस्तो छ। आछि छि छि छि, कुखुरा हिँड्दैछ, यसलाई लाग्दिनु दिएन। त जा त अगाडि। यिनीहरूलाई चाहिँ अगाडि अगाडि पठाएको है मैले। यहाँ होइन होला। साथी, हामी चाहिँ फाइनली आइपुग्यौँ है। अब हामी जान्छौँ। चाहिँ यो गीत बजिरहेको रहेछ। अब म चाहिँ माथि गएर म चाहिँ आएँ, तर कन्फ्युज भयो कि मैले अहिलेसम्म उनीहरूको कोठै देखेको छैन। अब म चाहिँ जान्छु सोध्दै सोध्दै। साथी, मैले चाहिँ पहिल्यै फर्स्ट उसको रुम थाहा पाएँ। अब म जान्छु है ल। कङ्ग्रेचुलेसन। पर पाहुनाहरू पनि आयो। के गर्नु अनि, सन्चै छौ?
एकदम सन्चै नै छु।
छोरा के?
छोरा होइन, यसरी फुल चाहिँ यता राख।
बस न, बस।
हुन्छ।
बस न।
यता बस्नु।
यो पनि उसको सामान।
ल, नानीलाई गिफ्ट।
यो चाहिँ नानीलाई गिफ्ट। यो यहाँ कुखुरा छ ल। म चाहिँ भुइँमा बस्नु पर्यो।
बल्ल बल्ल भेट्नुभयो कति दिनपछि?
होइन।
माथि बस न।
माथि बस न।
हुन्छ, यहाँ बस्छु न म उसको छेउमा भएर।
कति महिनापछि भेट भएको?
कति महिनापछि भेट भएको साथी?
भेट त अस्ति भेट त भइरहन्छ, तर फर्स्ट नानी जन्मेदेखि चाहिँ भर्खर।
भेट त भइरहेको। फर्स्टचोटि भेट्नु।
साथीलाई कङ्ग्रेचुलेसन दिन आएको।
अँ, साथीलाई। मलाई लाज भयो। के को बस्नु चुला, यहाँ बस न, सुत्केरी मान्छे कहाँ उठेको?
ए, बसिरहनु ल। यहाँ म फेरि एकदम मिठो
दुईटा डोमा छ कि?
म चाहिँ मस्केको अवस्था। मेरो अनुहार कस्तो बिग्रेको छ त नि।
निको भइसकेको छ त, किन बस्नु न।
साथी, पुरा म चाहिँ होइन नर्भस भएको, किनकि उहाँहरूको सासु आमाजु हुनुहुन्छ नि, त्यही भएर एकदमै नर्भस भएको अवस्था।
बच्चाहरू चाहिँ कति क्युट हुन्छ।
साथी, खासमा अब मेरो बेस्ट फ्रेन्ड भए तापनि होइन, मलाई यस्तो साह्रो गरेको छ कि किन के भन्नुहुन्छ भने उसलाई उसको डेलिभरी हुने टाइममा मेरो एक्जाम चलिरहेको थियो, अनि मैले चाहिँ उसलाई म्यासेज गरेको, तर त्यो बेला त्यस्तै हुन्छ होला होइन, तर पनि चित्त दुखी
एक्जाम चाहिँ सकिएको थियो नि त, भर्खर नाटक सुरु।
मेरो प्र्याक्टिकल एक्जाम।
एक्जाम सकियो थियो र त।
अहिले उसको नर्मल भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। अनि
कसरी नाच्दा रहेछ?
सेला गोमो।
यसो मात्रै गर्छ नि, यसो यसो गर्छ।
माथि त कोही बेला जाँदा नाचिरहन्छ। सेला गोमो फे गीत हो। ध्यान भयो।
यो बस्छ, के बस्छ, म त बस्नै हुँदैन। यसै गर्छ नि हामीलाई।
जान्छु भन्ने को हो?
यता म लालासे गर्ने डान्स सिकाउँछु, लालासे गर्ने डान्स सिकाउँछु।
कसरी हेरेको?
मलाई त चिमा गर्छ।
को जस्तो छ यो नानी त, मलाई त देखेको जस्तो।
लालासे के लासे।
हाम्रो घरमा त्यस्तो डान्स गर्ने कोही त छैन, त्यसो जोसिलो मान्छे।
Hi baby.
दिदी, तपाईँको लागि छु। बस हौ, बस्नु।
भाटक भाटक हुन्छ हौ यो।
हजुर।
भाटक भाटक।
दिदी, यो कुखुरा होइन, कुखुरा दिदीको यो भेटेको भेटेको गर्छ अरे त्यो छ।
सानो सानो।
के भनेको, एकछिनमा गर, के छ?
झोला चाहिँ लाग्छ।
ए, ल, ल।
1 किलो पनि छैन। दामी अङ्ग्रे।
ओके भन्नु, ओके।
बहिनी, यता आऊ न।
ओइ, कति मजाले सुत्दो रहेछ।
यतापट्टि आऊ न।
हुन्छ।
आऊ न तिमीजना।
बस्ने।
उहाँ चाहिँ बच्चा जन्माउनुको उहाँलाई लाज लाग्यो अरे। यहाँ हेर।
सँगैको साथी, उहाँ चाहिँ माथि बस्ने।
तिमी माथि जानु, माथि जानु।
फोटो खिच्नु। गाइज, अब के भन्नु है, अनि अब फाइनली म सुत्केरीसँग भेटिसकेँ। सानो बोल्दैछु किनकि बाहिर उहाँको सासूहरू हुनुहुन्छ, मलाई एकदमै लाज भइसक्यो। अनि यहाँ चाहिँ बेबी, कति दिन त भयो तिमी? 10 दिन त भएको छैन नि, होइन?
छैन, 7 दिन।
7 दिनको सुत्केरीलाई भेटेको मैले। ल त, अब चाहिँ मेरो भिडियो चाहिँ यति यति नै हुन्छ होला। अब धेरै उसलाई नै भेटेको भिडियो बनाउनु चाहिँ मैले चाहेको आजको भ्लग चाहिँ साथीहरू हेरेर।
ठिकै छ, नाइट ड्रेसमा छु।
फोटो खिच्नु, फोटो।